2 दिन अघि मात्र प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा प्रेस स्वतन्त्रताको बारेमा धेरैले बोले, तर प्रेस स्वतन्त्रता दिवस र भाषणमा मात्र सीमित भयो। प्रेसलाई स्वतन्त्रता भने छैन। स्वतन्त्रपूर्वक समाचार लेख्न र रिपोर्ट बनाउन कसैलाई छुट छैन। समाचार लेखेकै भरमा धम्की दिने क्रम भने रोकिएको छैन। सिधाकुरा.कमद्वारा प्रसारित कार्यक्रम the dark file मार्फत कान्तिपुरका सञ्चालक र अन्नपूर्ण पोस्टका निर्देशकले बार्गेनिङ गरेको अडियो सार्वजनिक गरेका कारण त्यसको छानबिन नै नगरी अदालतको ठाडो आदेशले सामग्री नै हटाउन लगाइयो। सिधाकुरा.कमका कार्यकारी सम्पादक र प्रस्तोता भने अहिले मुद्दा खेपिरहेका छन्। त्यस्तै नयाँ पत्रिका झापाका संवाददाता चिरञ्जीवी घिमिरेलाई पनि समाचार लेखेको विषयलाई लिएर निर्माण व्यवसायी विनोद थापाले धम्की दिएका छन्। राप्रपा निकट युवा संगठनका नेता समेत रहेका थापाले नदीको अवैध दोहन सम्बन्धी समाचार लेखेको भन्दै पत्रकार घिमिरे।